गैर जिम्मेवारीपन हो होइन।
तपाईँ बालेन शाह,
नसक्ने, सुन्नु सुन्नु, नसक्ने हो भने सत्ता छोड्ने, हामीलाई दिनुहोस्, हामी एड्रेस गरिदिन्छौँ।
रवि लामिछाने, त्यसै गरी बालेन शाह मिल्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
24 घन्टामा, 24 घन्टा, 100 घन्टा, घन्टा घन्टा हामी चल्दैछौँ।
थोरै के भन्न चाहनुहुन्छ?
घन्टा घन्टा 100 घन्टा लाग्ला, 200 घन्टा, यो महिनौ हुँदैन क्या, महिनौ हुँदैन क्या, घन्टामा सल्भ गर्नुपर्छ।
24 घन्टामा तपाईँहरूले गर्न सक्नुहुन्छ। 500 घन्टा लाग्ला, महिना पुग्दैन, जे होस् महिना।
न्यायको धरोहर चल्ने कुरा अब हामीले अपेक्षा राख्नु हुँदैन। जनताले जे गरे गरे भयो, आक्रोश पोखियो सक्यो, अब देशलाई राम्रो ढङ्गले अगाडि लानुपर्छ। त्यसको निम्ति नागरिकको पक्षमा निर्णयहरू हुनुपर्छ, जेनजीका मागहरू सम्बोधन हुनुपर्छ।
सुनिल दाईकै हस्पिटलबाट बाँचेर आएको हो म। अरू हस्पिटलमा भए सायद आजसम्म पनि म बाँच्दिनँ थिएँ होला, होइन, बाँच्दिनँ थिएँ होला। मेरो यो देश बनाउने जिम्मा सबै हो।
लोकतन्त्र भनेको यस्तो बगैँचा हो जहाँ सबै खालका फुलहरूले निर्वाधपूर्वक फुल्न पाउनुपर्छ। त्यहाँ जेनजीहरू पनि हुन्छन्, त्यहाँ बालेनहरू पनि हुन्छन्, त्यहाँ सुनिल शर्माहरू पनि हुन्छन्, त्यहाँ राजा ज्ञानेन्द्रका सन्तान पनि हुन्छन्। होइन, यो देश सबैको हो, मिलाएर लानुपर्छ भन्ने लाइन हो मेरो चाहिँ। मध्यमार्ग
म चाहिँ सुनिल दाईकै हस्पिटलबाट बाँचेर आएको हो म। अरू हस्पिटलमा भए सायद आजसम्म पनि म बाँच्दिनँ थिएँ होला, होइन, बाँच्दिनँ थिएँ होला। मेरो हात काटिनु पर्थ्यो होला, खुट्टा नै काट्नु पर्थ्यो होला, होइन।
निःशुल्क पाइयो होइन उपचार,
एकदम निःशुल्कदेखिबाट सबै कुरा थियो। अनि सुनिल दाईसँगलाई मैले पछि धन्यवाद दिनको लागि, उहाँ दाई त त्यो बेला हस्पिटलमा अमेरिका हुनुहुन्थ्यो, उहाँको हस्पिटल मेम्बरहरूले सुनिल दाईले नै फुलको गुच्छा दिएर बधाई पनि दिनुभएको थियो बेला। अनि सुनिल दाईसँग पछि चाहिँ देशको बारेमा कुरा गर्ने भनेर सुनिल दाईलाई मैले कुरा गर्दाखेरि यति मैले जिन्दगीमा पहिलोचोटि कोही नेता भेट्यो भने महाकसम जिन्दगीमा पहिलोचोटि भेटेको नेता भने सुनिल दाई नै हो। एउटा हस्पिटलको कारणले गर्दा पनि, अर्को दाईको राम्रो व्यवहारले गर्दा पनि के पार्टीको नेता भेट्यो भने मैले सुनिल दाईलाई हो। उहाँसँग कुरा गर्दाखेरि चाहिँ दाइले यस्तो चित्त बुझ्दो कुरा गर्नुभयो, यति चित्त कुरा गर्नु भएन। उसले भन्नु, दाइले चाहिँ के भन्नुभएको त्यो बेला कतिजना दिनदुखी बिरामी हुन्छन्, म उपचार पनि गरिदिन्छु, तिमीहरूको घाइते हाम्रो हस्पिटलमा लगभग 84जना गरे हो, 2जना त्यहाँ हस्पिटलबाट बितेको नि हुँदाखेरि 84जनालाई म आजीवन कति समय सक्छ उहाँहरू बिसो नहुन्जेलसम्म म फ्री रूपमा चाहिँ उपचार गरिदिन्छु, बिसो नहुन्जेलसम्मलाई के त्यो पुरै उहाँले भन्नु नै भएको हो। एकपल्ट चाहिँ दिनुभएको केएमसीमा पैसा लिएको बिरामी कमै छ, पछि कोही कोहीबाट आकल झुकल बाई मिस्टेक गर्नुभयो भने दाइहरूले फिर्ता गर्नुभएकै हो है। त्यो कुरा चाहिँ ध्रुव सत्य हामी दाइसँग बसेर गएको हो। देशको बारेमा नै दाइले धेरै राम्रो कुरा अरू कुरा हो, तर दाइले ब्याक गरिदिनु भएको हो।
अनि हामीलाई खानामै तिर्ने कुरा त अर्को भयो, त्यो पनि त्याग गर्ने
मैले नै गरेर चाहिँ दाइसँग कुरा गरेर सबको ब्याक गरिदिनु भन्ने कुरा हो। अनि केएमसी हस्पिटलमा उपचारको कुरामा पनि हामीले एकदम सहजीकरण, एकदम सजिलो राम्रो त्यहाँको व्यवहार होइन, सिस्टर डक्टरहरूको व्यवहार, हेर्ने तरिका होइन, तपाईँको अपरेसन गर्ने तरिकाहरू सबै कुराहरूमा चाहिँ एकदम चित्त बुझेर सायद मेरो हात रहँदैन थियो। यति कुरा चाहिँ ध्रुव सत्य भन्छु, अरू हस्पिटलमा भए मेरो हात काट्नै पर्ने हुन्थ्यो कि, किनकि छेन बेनै थियो कि हड्डी चड्डीदेखिबाट नसादेखिबाट मेरो यो अरू हस्पिटलमा भए यो हातै चल्दैन थियो, मेरो सबै लक भइसक्यो थियो, मेन नसै चिनेर दाइलाई धेरै धेरै धन्यवाद त भन्नु परिहाल्छ दाइले। तर अनि देशको कुराहरू गर्दाखेरि दाइ देशको विकासको कुरा गर्दा नि दाइले यस्तो हो कि जिन्दगीभरलाई यो देशलाई चाहिँ कोही एउटा व्यक्ति, कोही व्यक्तिहरू आएर चाहिँ झगडा गर्नु नपर्ने के, आन्दोलनै गर्नु नपर्ने।
डाँडा कटाइदिउँ न त्यो मान्छेलाई,
दाइले सेरोमनीको ठाउँमा सेरोमनी राख्ने होइन, सबै पार्टीसँग समझदारी गर्ने, सबैजनासँग के संविधान संशोधन गर्नुपर्ने हो कि गर्ने हो।
डाँडा कटाइदिउँ न त्यसलाई।
चुनाव नै विकल्प होइन है, चुनावले जेनजीको माग पुरा हुँदैन। यो त जनआक्रोश हो नि त, सबै सारा नेपाली जनताले त परिवर्तन चाहन् नि त, त्यो परिवर्तन चाहनेमा त सुनिल दाई पनि त पर्छन् नि, त उहाँ नेता भएर पनि त पर्नुहुन्छ नि त। त्यो उहाँले चाहिँ एकदम खुलेर रूपमा चाहिँ तिमीहरूको साथमा, तपाईँहरूको साथमा हामी छौँ।
मै हो, मै हो, मै
सुनिल दाई हो, सुनिल दाइले चाहिँ भन्नुभएको छ, सुनिल दाई चाहिँ यति कुरा चाहिँ होइन, जेनजीको आन्दोलनमा पुरै रूपमा साथ छन् के सुनिल दाई।
उहाँ चन्द्र दाई हो, चन्द्र दाई पनि हो नि। होइन, दुधलाई दुध पानीको पानी भन्ने
जति एकैछिन है, एकैछिन दाई, सुनिल दाई चाहिँ पुरै जेनजीहरूको
एकछिन साइड त नगर्नु न।
पालो गर्नु
साथमा हुनुहुन्छ। उहाँ अहिले काङ्ग्रेसको नेता पनि हुनुहुन्छ र यो काङ्ग्रेसको भन्दा नि धेरै चाहिँ उहाँलाई देशको माया लाग्छ, पार्टीको माया लाग्छ भन्दा नि धेरै चाहिँ जनताको माया लाग्छ।
जनताको।
यो ठुलो ठुलो उहाँले चाहिँ गाउँदेखिबाट सबैले सहर केन्द्रित राजनीति गरेर देखिन्छ, उहाँ गाउँ केन्द्रित राजनीति गर्नुहुन्छ क्या। उहाँले गाउँको जनताहरूको दुःख, कठिन परिस्थिति होइन, तराई पहाड हिमालदेखिबाट सबै बुझेर उहाँले आवाज उठाइदिइरहनु पनि भएको छ होइन। उहाँले नै भनिरहनु भएको छ कि जेनजीको माग संशोधन नगरुन्जेलसम्म, पुरा नगरुन्जेलसम्म होइन, सम्बोधन नगरुन्जेलसम्म, पुरा नगरुन्जेलसम्म चुनाव हामी पनि तयार छैनौँ भनिरहनु भएको छ।
सम्बोधन।
जेनजीहरू हामीले चाहिरहेको पनि त्यो हो नि त, चुनाव गऱ्यो भने त बिग्रिन्छ। तर उहाँले नयाँहरूलाई नै भेटेपछि दाइले मैले कुरा गरिरहेको हुन्छु, कुनै नयाँलाई भेटेपछि दाइले भन्नुहुन्छ होइन चुनाव हामीले गर्नु खोजेको छैन, सबलाई नयाँलाई नै दाइले भेटेपछि चाहिँ ल है जेनजीहरू चाहिँ यो यो कारणले चाहिँ आन्दोलनमा आएको हो, उनीहरूले त्यत्तिकै ज्यान फाल्न आएको होइन, रमाइलो गर्नलाई आएको होइन, पहिला यिनीहरूलाई हेरौँ है, कुरा गरौँ, अनि त्यसपछि चुनाव गर्ने पनि गरौँला, के गर्नु दाइसँग भेट भएर नि त्यही कुरा भएको हो।
अब तपाईँहरू जेनजीको तर्फबाट उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
दाइ त अब सधैँभरि नेपाली जनताकै साथमा हुनुहुन्छ होइन, उहाँलाई सन्देश दिरहनै पर्दैन होइन, उहाँले अटोमेटिक बुझ्नुहुन्छ क्या, अटोमेटिक बुझ्नुहुन्छ होइन।
होइन, तैपनि तपाईँहरूले उहाँलाई यस्तो माग छ, हामी यस्तो कुरा गर्नुपर्छ भन्ने त एउटा एक खालको हुन्छ नि त होइन।
यस्तो सर्वहारा जनता हेर्ने दूरदर्शी नेता उहाँ त होइन, काङ्ग्रेसको पार्टीगत हिसाबमा काङ्ग्रेसको भए पनि उहाँ त नेपाली जनताको नेता भन्छु म चाहिँ है। उहाँलाई चाहिँ म काङ्ग्रेसको नेता भन्दा उहाँलाई काङ्ग्रेसको टिकटै चाहिँदैन नि, उहाँ त स्वतन्त्र उठे पनि कहाँ गएर उठ्ने, जहाँ गएर उठ्यो नि उहाँको जित त सुनिश्चित छ नि, बहुमत छ नि, 3/3 आउँछ नि। उहाँ जस्तो मान्छे चाहिँ यो देशमा, यो उहाँ जतिको मान्छे चाहिँ देशको एउटा पार्टीको अझ सभापति नै भएर चलाउनु भयो भने देशको अझै देशको बागडोरै सम्हाल्नु भयो भने त हामी जस्तो पुस्ताहरू, हामी जस्तो युवाहरू, उहाँ काङ्ग्रेसको नेता भए तापनि उहाँले होइन ल सबै यता सुन्नु, सबैजनाले ठाउँ पाउँछ, सबैजना अगाडि बढ्छ, तर राजा मान्ने मान्छे चाहिँ सडकमै हुने भयो नि त। उहाँले त त्यो पनि नहुने है, सबैजनालाई मिलाउनुपर्छ, यो देश सबैको हो है। कुरा गरौँ, नवीन सम्झौता गरौँ, समझदारी कुरा गरौँ, सबैजना मिलौँ, पार्टी मिलौँ, जनता मिलौँ होइन, को को नेतृत्व छ सबैजना।
बाटो यो गौतम बुद्धको बाटो हो, फेरि हामी बुद्धका सन्तान हौँ।
तपाईँ गौतम बुद्धको एकदमै ठुलो प्रशंसक पनि हुनुहुन्छ, यसको खास कारण चाहिँ के हो?
म बुद्धिज्ममा मास्टर्स गर्दैछु, बुद्धिज्ममै पढ्दैछु, बुद्धिज्मको विद्यार्थी पनि।
दाइले त्यो बेला अस्ति एउटा कुरा गर्नुभएको थियो कि एउटा कुरा होइन,
अब जेनजीलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो अहिले तपाईँले यहाँको माहौल हेरिसक्नु भएको छ, डाक्टर निकोलस भुसाल आमरण अनसन बसेको आज छैटौँ दिनमा प्रवेश भइसकेको छ। सरकारले अहिलेसम्म उहाँको कुराहरू सम्बोधन गर्न सकेको छैन होइन। तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ?
एकै मिनट
यो स्थानबाट सरकारलाई के भन्न चाहनुहुन्छ?
हजुर
त्यसै गरी अहिलेको जेनजीलाई, सम्पूर्ण जेनजीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अब त्यत्रो आन्दोलन भयो, त्यत्रो मुभमेन्ट भयो, अहिले पनि राज्यमा नेतृत्व गर्ने नेतृत्वका मान्छेहरूको होस खुलेको देखिँदैन। कृपया म विनम्रतापूर्वक मिडिया मार्फत यो भेनुबाट निकोलस भुसालहरू भाइहरू, जेनजीका अगुवा कार्यकर्ता साथीहरू भएको यो सडकबाट यो अहिलेको बालवाला सरकारलाई, पूर्व सरकारहरूलाई, राजनीतिक दलका नेताहरूलाई, सबैलाई म आह्वान गर्न चाहन्छु, समयमा बुद्धि पुगोस्, चेत खुलोस्। जेनजीहरूका न्यूनतम मागहरू सबै नसकिएला अहिले, तर मेजर मागहरू कमसेकम 5-6 वटा माग जे छन् त्यसलाई अहिले एड्रेस गर्नुपर्छ हामी।
दाइले एउटा चाहिँ के भन्नुभएको थियो भने मलाई, अनि दाइले एउटा कुरा चाहिँ, अनि एउटा दाइले
अनि चाँडोभन्दा चाँडो चुनावमा जानुपर्छ, त्यो एड्रेस गरेर।
त्यो नगरी चाहिँ त्यो एड्रेस नगरी चाहिँ अहिलेको सरकार चुनावमा
एउटा कुरा चाहिँ के भन्नुभएको थियो भने,
अहिले यस्तो कि अब होइन, त्यत्रो मुभमेन्ट भयो अनि जेनजीका माग चाहिँ हात लगाएर शून्य गराएर घाममा सुकाएर जा हिँड्न पाइँदैन, त्यो गैर जिम्मेवारीपन हो होइन।
जानुहुन्न भन्ने तपाईँको घाममा सुकाइदिने भन्न खोज्नु तपाईँले बालेन शाह, तपाईँको त्यसै गरी रवि
नसक्ने, सुन्नु सुन्नु, नसक्ने हो भने सत्ता छोड्ने, हामीलाई दिनुहोस्, हामी एड्रेस गरिदिन्छौँ।
लामिछाने, त्यसै गरी बालेन शाह मिल्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
24 घन्टामा, 24 घन्टा, 100 घन्टा, घन्टा घन्टा हामी चल्दैछौँ, घन्टा घन्टा 100 घन्टा लाग्ला, 200 घन्टा, यो महिनौ हुँदैन क्या, महिनौ हुँदैन क्या, घन्टामा सल्भ गर्नुपर्छ, घन्टामा सल्भ गर्नुपर्छ, सक्नुपर्छ, सक्नुपर्छ।
थोरै के भन्न चाहनुहुन्छ? 24 घन्टामा तपाईँहरूले गर्न सक्नुहुन्छ, महिना पुग्दैन, जे होस् महिना पुग्दैन, घन्टामा तपाईँहरूले, दिनमा तपाईँहरूले सक्नुहुन्छ, महिना क्रस हुँदैन तपाईँहरूको, सक्नुपर्छ।
यो त्यस्तो चिज हो। फेरि हामीले सुन्नुहोस् न, फेरि हामीले सिंहदरबार जल्ने कुरा, हाम्रो सर्वोच्च जल्ने कुरा, न्यायको धरोहर जल्ने कुरा अब हामीले अपेक्षा राख्नु हुँदैन। जनताले जे गरे गरे भयो, आक्रोश पोखियो सक्यो, अब देशलाई राम्रो ढङ्गले अगाडि लानुपर्छ। त्यसको निम्ति नागरिकको पक्षमा निर्णयहरू हुनुपर्छ, जेनजीका मागहरू सम्बोधन हुनुपर्छ।
हस्, समयको लागि हजुरलाई धन्यवाद।
सुनिल दाइ एकैछिन उहाँ आन्टीले यता आउनु त तपाईँ
गरिराख्नु गर्न
3 महिना अघि जेलमा थुनेको।
कुरा।
म कैलालीबाट हजुरको भिडियो हेर्दै सबको भिडियो हेर्दै आएको आज 3 दिन भयो।
समाउँदा पछाडिबाट
मेरो न यहाँ बस्ने बास छ, म यो रुलमै बस्छु अब होइन।
कहाँ कहाँ जेलमा कहाँ
यो सेन्ट्रल जेलमा राखिसकेको छ मेरो छोरालाई।
के भनेर,
अब के मुद्दा चलाइदिएछ, के भनेको छ, कसो गरेको भन्ने
के घटना के भन्नु, कुन घटना
ए
जेनजी आन्दोलन
त्यो त कहाँको कुन घटना
आयो क्या माथि मोबाइलमा आयो क्या।
यहाँ
के भएको भन्नु?
कोटेश्वरको अब के घटना सर मलाई धेरै थाहा छैन होइन। अब के भयो कसो भयो, म त 3 दिनमा आएको, 3 महिनामा मेरो छोरालाई थुनेको। जेल अब 2-3 मुद्दा लगाएर लगिदिएको छ, त्यहाँ झुटो आरोप होइन।
होइन, यस्तै त जेनजी मुभमेन्टमा सुन्नु, 23 र 24 गतेको मुभमेन्टको अब यो फर्गिभ एन्ड फर्गेटमा नगइकन हुँदैन। त्यही नागरिकको रगतमाथि टेकेर प्रधानमन्त्री बन्ने, गृहमन्त्री बन्ने, अनि तिनै नागरिकलाई चाहिँ यो थुन्ने, यो कुरा घोर आपत्तिजनक छ। मान्छे तत्काल रिलिज हुनुपर्छ। ल,
सर होइन, मेरो छ नि, मेरो छोराको खुट्टामा यहाँ हानेर पुरा सुकाइदिएको छ।
अदालती विषय होला त्यो, फेरि हेर्न बाँकी छ, हेरौँ त्यही हो कि होइन के हो होइन। ल,
चुनाव हुने भन्ने कुरामा कतिको विश्वास
चुनाव त गर्नुपर्छ नि, यो माग समाधान गरेर गर्नु पर्यो।
भनिसक्नु भयो त उहाँले संशोधन भइसकेपछि चुनाव हुनुपर्छ भन्नुभएको छ उहाँले।
काङ्ग्रेसको सभापति नै तपाईँ हुनुपर्छ। अब हाम्रो माग यही हो।
हाम्रो माग
हाम्रो माग भनेको सुनिल शर्मा भनेको यो शेरबहादुर देउवा भ्रष्टाचारीको ठाउँमा सुनिल शर्मा सभापति हुनुपर्छ। किन भन्दाखेरि उहाँले हस्पिटलदेखि लिएर अहिले पीडितहरूलाई सेवा।